मान्य श्री राम कुमार भट्टराई, समय 3 मिनेट। यसपछि मान्य श्री अग्निप्रसाद सापकोटा।
सम्मानीय सभामुख महोदय, यो साउन 28 गतेदेखिको अविरल वर्षाका कारण रौतहट जिल्लामा 17 जना र देशभरिमा करिब 130 को हाराहारीमा हाम्रा नागरिकले ज्यान गुमाउनु परेको छ। यस दुःखद घडीमा मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। बाढी आएको 72 घण्टा नागिसक्दा रौतहट जिल्लाका बाढी पीडितले सरकारको तर्फको राहत कुनै पनि प्राप्त गर्न नसकेको गुनासो सुन्न पाइयो। हामी रौतहट जिल्ला पुग्दा कुनै पनि राहत पुगेको थिएन। राहत पुगाउने काममा जुन ढिलासुस्ती भएको छ त्यसलाई अलि तदारुकताका साथ चाँडो गर्नेतर्फ ध्यान दिन जरुरी छ। गौर बजार हाम्रो जिल्लाको सदरमुकाम हो। त्यहाँ छिमेकी राष्ट्र भारततर्फ बनाइएको बाँधको कारणले धेरै वर्ष पहिला डुबेको थियो र पछि हाम्रा नदीमा तटबन्ध बनेको पछि त्यो झन्डै 15-16 वर्षदेखि डुबारबाट जोगिएको थियो। यसपटक आकस्मिक रूपमा डुब्दा त्यहाँ हजारौँ टन अन्नबाली नोक्सान भएको छ। सबैका गोदाममा, व्यापारीका गोदाममा रहेको सबै सामान सडेको छ। त्यो दुर्गन्धले अब एकदम चाँडोभन्दा चाँडो त्यहाँ महामारी फैलाउन सक्ने खतरा देखिएको छ। त्यसतर्फ हामी पहिले सजग हुँदै महामारी फैलिन नदिनको लागि त्यसको रोकथामको लागि पनि ध्यान दिन म माग गर्न चाहन्छु। त्यस्तै रौतहट जिल्ला माछाको पकेट क्षेत्र हो। त्यसै गरी कुखुरा पालक किसानको पनि राम्रो त्यहाँ व्यवसाय थियो, त्यो सबै धराशायी भएको छ बाढीको कारणले। 90% घरहरू डुबेका छन्। मलाई लाग्छ जनधनको क्षतिको हिसाबले तराईको जिल्लामा रौतहट जिल्ला नै पहिलो जिल्ला हो, त्यति क्षति भएको छ त्यो जिल्लामा। यसकारण त्यहाँ व्यापारीहरूको भएको क्षति, अन्नबालीको क्षति र यो माछा र अन्य कृषिजन्य उत्पादनको क्षतिको बारेमा समयमै लगत लिने कामको पनि व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। त्यसै गरी अन्नबालीको अब उत्पादन 50% भन्दा कम हुने अवस्था आएको छ। अर्को बालीको लागि के राहत दिन सकिन्छ किसानलाई, त्यसतर्फ पनि हाम्रो ध्यान अहिले पुग्नु जरुरी छ जस्तो मलाई लाग्छ। 10,000 भन्दा बढी घर, गरिबका घर, जुन खरको छानो र खरको टाटी भएको घर थियो, त्यो सबै घर तहस नहस भएर भत्किएको छ। त्यो घर निर्माणको निमित्त पनि हाम्रो ध्यान जान जरुरी छ। उत्तरी भेगमा चन्द्रनिगापुर नगरपालिका, चन्द्रपुर नगरपालिका लगायतका गाउँहरूमा नदी कटान तीव्र छ। अहिले चाँदी नदीको कटान तीव्र छ। त्यो कटानलाई रोक्नेतर्फ पनि हाम्रो ध्यान जान जरुरी छ। त्यस्तै गरी बागमती नदी सिँचाइ कमान्ड एरिया पर्छ त्यो पश्चिम नहरको। यो कमान्ड एरियामा रहेको चन्द्रपुर 8 बसन्तपुरमा रहेको साइफन, यो चाहिँ हर्सा के अरे भुसा शाखाको साइफन भत्किएको छ, पुल भत्किएको छ र यो पुल र साइफन सँगसँगै बजार र गाउँतर्फ नदी पस्ने खतरा बढिरहेको हुनाले त्यसलाई आपतकालीन रोकथाम गर्न जरुरी छ। त्यसतर्फ ध्यान दिन म सरकारसँग जोरदार माग गर्न चाहन्छु। बागमती सिँचाइका अरू पूर्वाधारहरू, थुप्रै पुलहरू, तटबन्धहरू भत्कने क्रम जारी छ। कमसेकम त्यो कम भत्कियोस् भन्नको निमित्त आपतकालीन रोकथामको निमित्त पनि पहल भइरहेको जस्तो मलाई लाग्दैन। त्यसतर्फ पनि ध्यान जानको लागि म जोरदार माग गर्न चाहन्छु। अहिले दुई किसिमले बाढी पसेको देखियो। रौतहटमा बकेया नदीमा निर्माणाधीन पुल, बागमती नदीमा निर्माणाधीन पुल। हामीले हेर्दा जहाँ जहाँ पुल बनायौँ त्यहाँ त्यहाँ तटबन्ध काटिएको छ। पुल बनाएको ठाउँमा पुलको उचाइ कम हुनु, पुलको लम्बाइ कम हुनु र पानी निकास नहुनु, यो खतरा देखियो। त्यसकारणले हाम्रा बनेका तटबन्धहरू भत्किए र तटबन्ध भत्किएपछि गाउँमा नदी पस्न गयो र ठुलो जनधनको क्षति भएको छ। हामीले एकपटक बनाइरहेको पुल, त्यो पुलको चाहिँ डिजाइन इस्टिमेटमा ध्यान दिनुपर्ने हो कि पुल छोटा भएका हुन् भने लामो पार्नुपर्ने, होचा भएका छन् भने अब बन्ने पुलहरू अर्को बनाउनु पर्ने हो कि, त्यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। 50 सालको बाढी पछि बनेका पुलहरू हुन् जम्मै। कमसेकम 50 सालको बाढीको समीक्षा हुन जरुरी थियो, त्यो समीक्षा भएको पाइँदैन। त्यो गरिदिएको भए पुलहरू त्यस्ता हुन्थेन होला। अब तत्कालै गर्नुपर्ने, सरकारले मृतक परिवारलाई रु 2 लाख दिने निर्णय गरेको छ, त्यो साह्रै न्यून छ, त्यसलाई कमसेकम 5 लाख बनाइयोस् भन्ने म माग गर्न चाहन्छु। भत्केका र बहेका घरका पीडितहरूलाई तत्काल 1 लाख र भोलिका दिनमा 2 लाख थप गरी 3 लाख रकम पुर्याउनेतर्फ सरकारले ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। बाढी पीडित परिवारलाई स्वरोजगार सञ्चालनको निमित्त निर्ब्याजमा 2 लाख रुपियाँ उपलब्ध गर्नेतर्फ सरकारको ध्यान जाओस् भन्ने चाहन्छु। त्यसैगरी सम्पूर्ण घाइतेहरूको निःशुल्क उपचारको व्यवस्था गर्न सरकारसँग म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।